नवलपुरको बुलिङटार गाउँपालिका 1 ढाडबेसीका 35 वर्षीय कुसुमाकी मगर साउदी अरब जाने तयारीमा थिए। 4 वर्ष पहिले भिसा पनि आइसकेको थियो। अन्तिममा उनको मन फेरियो। सानो लगानीमा कालीगण्डकी करिडोरसँगै जोडिएको आफ्नै घरमा रेस्टुरेन्ट सुरु गरे। बुबा दिलबहादुरसँग डकर्मीको अनुभव थियो। उनीसँग रेस्टुरेन्टको सिप। बाउ छोरा मिलेर रेस्टुरेन्ट खोले। कालीगण्डकी करिडोरमा बढेको चहल पहलले उनको व्यवसाय राम्रै चलिरहेको छ।
युट्युबहरू यो मिडियाहरूमा हेर्दा साथीभाइहरूको धेरै दुःखहरू पीडाहरू देखेँ र त्यसकै आधारमा म त्यहाँ जानुभन्दा म त्यही पैसाले बरु यही आफ्नै गाउँठाउँमा सञ्चालन गर्छु, व्यवसाय गर्छु भनेर म त्यही पैसाले चाहिँ यही ठाउँमा सानो लगानीबाट फ्यामिली होटल सञ्चालन गर्दै आइरहेको छु।
चीनको कोरोला नाका र भारतको त्रिवेणी नाका जोड्ने कालीगण्डकी करिडोरले कालीगण्डकी नदीको तिरैतिर भएर नवलपुरको गैडाकोटदेखि पाल्पाको पिपल डाँडा पुगेर सिद्धार्थ राजमार्गसँग जोडिन्छ। यो खण्डको 132 किलोमिटर दूरी कालो पत्रको काम 95% भन्दा धेरै सकिएको छ। करिडोरले स्थानीयको व्यापारका साथै कृषि उपजले समेत सजिलै बजार पाउन थालेको छ।
अहिले बाटोले गर्दाखेरि पनि धेरै राम्रो भइरहेको छ व्यापार पनि। पर परको मान्छे आउनुहुन्छ। अहिले फेरि जस्तो यता बुटोलको सडक बन्दैछ, यता के भन्छ मुगलिङ सडक, यता पोखरा सडक पनि बन्दैछ।
पोखराको बाटो
त्यसले गर्दाखेरि अहिले युटर्न यो बाटो उताबाट हिँड्ने मान्छे पनि अहिले यो बाटो आइराखेको छ। अहिले जस्तो यहाँ जति पनि उत्पादन हुन्छ नि, पर परको गाडी आउने भइसकेपछि सुन्तला देखेपछि 2-4 किलो 2-4 किलो बिक्छ, सजिलै कट्छ। पहिला उसको सुन्तलाको भाउ मिल्थेन भने अहिले सानो सुन्तलाको भाउ पनि उहाँहरूले डोकोमा बोकेर ल्याएर 100 रुपियाँमा बेचेर जानुहुन्छ क्या।
अनि के अर्को
नारायणगढ बुटवल सडक खण्ड र मुगलिन पोखरा सडक खण्ड निर्माणको चरणमा भएकाले यात्रुलाई असाध्यै कष्टकर यात्रा गर्नुपर्ने बाध्यता छन्। तसर्थ अधिकांशले वैकल्पिक मार्गको रूपमा कालीगण्डकी करिडोरलाई रोजेका छन्। यात्रुको चाप बढ्दा ग्रामीण क्षेत्रमा कृषि उपजले बजार पाउन सहज भएको छ। स्थानीयको आर्थिक अवस्था सुधार्न सघाइरहेको छ। औषधि उपचारको लागि पाल्पाको रामपुर र चितवन पुग्न सहज भइरहेको छ।
कालीगण्डकी उपत्यकाको नवलपुर खण्डलाई चाहिँ कालीगण्डकी करिडोर एकदमै राम्रो र महत्त्वपूर्ण भएको छ। यसले गर्दा यहाँका मान्छेहरूको जीवनशैली मात्रै बदलिएको छैन। पछिल्ला केही वर्षहरूमा यहाँको अत्याधिक रूपमा बसाइसराई दर बढिरहेको अवस्थामा भने करिडोर बनिसकेपछि त्यसमा केही स्थिरपना आएको छ र त्यो बाहेक यहाँका मान्छेहरूको लागि स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने कुराहरूदेखि लिएर शिक्षा स्वास्थ्यका कुराहरूमा पनि यहाँका मान्छेहरूले जिल्ला सदरमुकाम कावासोती र त्यो सँगसँगै छिमेकी जिल्लाको चितवनको सदरमुकाम भरतपुरको सहज पहुँच पाएका छन् र सँगसँगै पोखरा जाने समय र दूरी पनि बचत भएको छ।
2075 सालमा निर्माण सुरु भएको कालीगण्डकी करिडोरको पहिलो खण्ड 132 किलोमिटर दूरीको सडक भारतीय निर्माण कम्पनी इके कन्स्ट्रक्सन प्रालीले लिएको हो। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।